नेपाली सेयर मार्केटमा चाहिँ ब्लू चिप कम्पनीको रूपमा चाहिँ परिचित रहेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अर्थात् एनटिसी को एनालाइसिस गर्नेछौँ। यदि यो स्टकको प्राइस अहिलेकै जोनबाट बढेर अल टाइम हाईसम्म जाने हो भने यो स्टकले चाहिँ 75% को प्रफिट दिन सक्नेछ र 75% को चाहिँ प्रफिट प्राप्त गर्नको लागि चाहिँ हामीले चाहिँ यो स्टकमा कुन लेभलतिर बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। अहिलेको समयमा चाहिँ यो स्टकमा चाहिँ स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने 838को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो सपोर्टको जोन रहनेछ भने 796को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहनेछ। त्यस्तै गरी यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 884को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहनेछ भने 954को लेभलमा दोस्रो रेजिस्टेन्सको जोन रहनेछ। अहिलेको समयमा हेर्ने हो भने यो स्टकमा चाहिँ दुईवटा सिनेरियोहरू बन्न सक्ने देखिन्छ, जसमध्ये पहिलो भनेको चाहिँ यो स्टकको प्राइस चाहिँ 884देखि 838को जोनको बिचमा चाहिँ केही समय अझै पनि साइडवेज रहन सक्ने हो। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ डाइरेक्टली नै बढेर 884को जोनलाई पनि अप्पर साइडतिर ब्रेकआउट गरेर जानु हो। तर अहिलेको मार्केट कन्डिसन र यो स्टकको चार्ट प्याटर्न हेर्छौँ भने यो स्टक चाहिँ केही समय यो रेन्जभित्रै साइडवेज रहन सक्ने सम्भावना अलि बढिरहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र यसमा चाहिँ लङ टर्मको लागि तपाईहरूले बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ 838को जोनभन्दा चाहिँ माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा यो स्टकलाई चाहिँ होल्ड पनि गर्न सकिनेछ भने यदि यसमा नयाँ बाइङ गर्न चाहने हो भने यदि यो स्टकको प्राइसले चाहिँ 884को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यसमा टार्गेटको कुरा गर्ने हो भने 1214को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो टार्गेटको जोन रहनेछ भने 1497को लेभलतिर चाहिँ यो स्टकका लागि दोस्रो टार्गेटको जोन रहनेछ। यदि यो स्टकको प्राइस चाहिँ अहिले रहेकै जोनबाट बढेर यो 1497को लेभलतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा चाहिँ 75% को रिटर्न प्राप्त हुनेछ। र 75% को चाहिँ रिटर्न प्राप्त गर्नको लागि चाहिँ छोटो समयको लागि बाइङ गरेर हुँदैन, यसका लागि चाहिँ लङ टर्म इन्भेस्टिङको आवश्यकता पर्नेछ। हस् त आजको एनालाइसिसको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।